सोच्दैछ कि हौ समर यो कतिको कहाँबाट काट्ने,
त्यो यसको त्यो निकाले के भन्छ त्यो
निकाल्दा निकालेको
कलेजो के
फोक्सो निकालेको सुरु।
टिकटक त्यसले पकाउनु, टिकटक। ल गाइस, चाहिँ लोकल कुखुराको पखेटा।
हेलो गाइजहरू, नमस्ते, छ्याचलो एन्ड बन्दी या सबैलाई है, तनुजालाई पनि ल ट्याक्कैसँगले welcome to my माङ्सीमा भ्लगमा। आज चाहिँ म टक्कैसँगले लोकल मार्केटबाट ल्याएर चाहिँ यहाँनिर लोकल कुखुराहरू होइन, हाम्रो तनुजाबाट है, म र तनुजा मिलेर चाहिँ हाम्रो यहाँ अब चितवनको स्टाइल लोकल कुखुरा चाहिँ चितवनमा कसरी पकाएर खान्छ भन्ने तरिकाबाट चाहिँ आज हामी बनाएर खाँदैछौँ होइन। आज आइतबारको दिन पनि हो र आज हाम्रो छुट्टी पनि छ, त्यसै कारणले गर्दाखेरि हामी चाहिँ तपाईँहरूलाई कसरी बनाउने छु भनेर चाहिँ होइन, कसरी तयार गरेर चाहिँ हामी खान्छौँ भन्ने बारेमा हामी देखाउँदैछौँ है त। ल हेरेर साथ दिनु होला अनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर है गरिदिनु होला, माया गरिदिनु होला। ल साथीहरू, आज चाहिँ लोकल कुखुरा चट्टै यहाँ खाने प्रोग्राम रहेको छ होइन। यहाँ समरले काट्ने कार्यक्रम
4 किलो कुखुरा
छोड्ने
चट्टै रहेको छ, चट्टै लगाएर काट्दैछ है।
भइहाल्यो त।
मजाले ल फरक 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 फरक
खै के भन्यो सलद?
सोच्दैछ कि हौ समर यो कतिको कहाँबाट काट्ने,
त्यो यसको त्यो निकाले के भन्छ त्यो
निकाल्दा निकालेको
कलेजो के
टिकटक त्यसले पकाउनु, टिकटक पकाउनु।
फोक्सो निकालेको, अलि एउटा दुइटा सायद परेर हुनसक्छ तर निकालेको छ, ठुलो भएको कारणले गर्दाखेरि। बाब्रे मासै मासु छ त है।
त्यो मात्र सानो कम्पिटिसन।
एकदम राम्रो खालको हाम्रो समरले बिहानै गएर चाहिँ लोकल मार्केटबाट ल्याएर चाहिँ अहिले यहाँ हामीले यसरी तयारी गर्दैछौँ है चट्टैसँगले।
त्यो पकाएको
अनि हाम्रो यहाँ यसको यो कलेजो पाङ्राहरू यहाँ तयारी अवस्थामा छ।
हुन्छ, पुग्दैन होला त्यो भाँडा, सानो हुन्छ होला। त्यो ग्यासमा पोल्यो।
हाम्रो तनुजाले पनि अब सहयोग गर्दै हुनुहुन्छ समरलाई।
गाइस, ल गाइस, चाहिँ लोकल कुखुराको पखेटा यो मलाई उड्न गइरहेको छु।
सुरु
अब हामीले कोरेर
ट्याक्कै त्यहाँ फर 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 भुट्नु होला है, राम्रो मिठो एकदम। मासु चाहिँ हाम्रो टक्कै मसिनो पिस गरिसकेको छ है। अब टक्कैसँगले पकाउनु लागि पनि रेडी छ हाम्रो यहाँ तनुजा। ल है त, चट्टैसँगले अब ज्वानो ट्याक्क पड्काउँदै।
ल हामी यहाँ ज्वानो पकाउँदै
त्यो पकाउनु।
ल यहाँ तनुजाले तेल हालेको छ है चट्टैसँगले,
अङ्कितको बर्थडे हो त आज। थोरै मेथी,
मेथी थोरै टक्कै। ल
मासु चाहिँ
ल त
हाम्रो यहाँ ट्याक्कै मासु हुँदैछ, त्यहाँ जाने बेला भयो।
टक्क त्यहाँ लोकल कुखुरा हो, सिट लाउनुपर्छ नत्र भने पाक्दैन फेरि होइन। त्यही कारणले गर्दाखेरि चट्टै जाडो जाडो मौसम छ, यस्तो चिसो मौसममा चाहिँ यति तातो तातो सुप खाएर चाहिँ बस्नुपर्छ है गाइजहरू।
अदुवा लसुनको पेस्ट,
अब अदुवा लसुनको पेस्ट चट्टै अलिकति बेसार हालेर चट्टैसँगले अहिले चाहिँ नुन केही मात्रामा हाल्दैछ, चट्टै लगाएर ल
नुन, टक्क पाकेको काटेको टमाटर
काटेको टमाटर हाल्यो, ल ठिक छ।
हालेर एकछिन किचन मसला,
मसला केही मात्रामा चाहिँ अन्त के को मसला हो,
जिरा धनियाँ,
जिरा धनियाँ है यो चाहिँ है।
मिट मसला
अब हाम्रो यहाँ मिट मसला सरर लाएर तनुजाको हातबाट जिरा के अरे मिट मसला पनि हालियो।
हालेर र पानी हालेर सिटी लाग्नको लागि।
अनि हाम्रो तनुजा बहिनीले चाहिँ चितवनको स्टाइलबाट चाहिँ लोकल कुखुरा पकाइरहेको छ है। अब हेरौँ आजको यो स्वाद कस्तो हुन्छ, म तपाईँहरूलाई फेरि देखाउँदैछु। अब हाम्रो चाहिँ यहाँ सिटी लाग्ने कार्यक्रम चाहिँ अब सुरु हुँदैछ है। अब 3-4 सिटी लागे पछाडि चट्ट लोकल कुखुराको सुप तयार कस्तो हुन्छ अब हेर्दै जाउँ होइन।
तयार हुन्छ कि अब कस्तो हुन्छ यहाँनिर। ल सिटी लाग्यो है टक्कैसँगले। टक्कै अब साग, खोले साग बनाउँदैछु है म चाहिँ यहाँ। यहाँ चाहिँ म खोले सागको लागि तेल हालिसके पछाडि यो मेथी चट्ट जाडो पकाउने साथी हो होइन। अब चाहिँ यहाँ साग रेडी पारेको छु, खोले साग होइन। साग टक्कैसँगले चैँ हाल्नेछु। मलाई चाहिँ यो साग हाल्दाखेरि अलिक डर लाग्छ फेरि, पहिला पहिला मेरो नाकमा पोलेको छ कि, त्यही भएर खालि म भाग्छु प्रायः साग के अरे तेलमा साग हाल्दाखेरि, किनभने म टक्कैसँगले अब चाहिँ म थोरै मात्रामा नुनहरू हाल्दैछु खोले सागमा है। अलिकति नुन पनि हाल्नै पर्यो, हाल्यो कसरी त। ल अब खानासाना पस्क्यौँ हामी होइन। सागहरू हाल्दै हाल्यो खोले साग पनि। हामी तिनजनाले चाहिँ खोले साग खान्छ, तर हाम्रो यहाँ सालाले चाहिँ समरले चाहिँ खोले साग उसले मन पर्दैन, ऊ भेजिटेरियन त हो, मासु नै खाँदैन, तर उसले जस्ट आलु र दाल अनि सोयाबिन बाहेक उसले अरू खानु गाह्रो गाह्रो छ हौ, के गर्नु।
दिने मैले बेइज्जत गरेर
ल है त गाइजहरू, काँक्रो टक्क चाहिँ गेडागुडीमा अब मासु खानुहुन्न उसले।
त्यही हो। पानी छ।
पानी किची गर्छ
ल त यो है ल त बास ल मेरो कान्छीले ल ल गाइजहरू है
खतरा मिठो। मैले फुटा खाइहाल्नु, हमर फुटा खाइहाल्नु। मैले आज हमरको लागि छोडिदियो।
खोले साग। ल गाइजहरू है फाइनल्ली खाइसक्यो होइन। राम्रो भयो, मिठो भयो। अनि यस्तै यस्तै हेरेर तपाईँहरू पनि साथ दिनु होला, माया गरिदिनु होला है। फेरि पनि लाइक सब्सक्राइब कमेन्टहरू गर्न नभुलिदिनु होला। Keep loving, keep watching.
दसैँमा clear गरिदियो।
Ciao ciao है त।